हेलो एभ्रिवान, आज हामी CE 2025 BSc नर्सिङको बोटनीको क्वेसन डिस्कस गर्छौँ है यो भिडियोमा। ल, हजुरहरूले आफ्नो एन्सर म्याच गर्नु होला। म त्यति डिटेल यो भिडियो चाहिँ भन्दिनँ, किन भन्दाखेरि सबैजना एन्सरको वेटमा हुनुहुन्छ। म बेसी एक्सप्लेन गर्न थालेपछि मेबी हजुरहरूलाई त्यो आत्तिनु होला, दाइले के भन्दै हुनुहुन्छ जस्तो लाग्छ। सो यो भिडियोमा चाहिँ खालि एन्सर चाहिँ मैले फोकस गरेर चाहिँ बनाएको है। ल, कसैलाई केही क्वेसन रहेछ भने, क्वेरिज रहेछ भने र केही मिस्टेक रहेछ भने, मलाई थाहा छ यहाँ क्वेसन्सहरू मेमोरी बेस्ड क्वेसन हो, केही न केही क्वेसनहरू मिसिङ हुनसक्छ। हजुरहरूले चाहिँ त्यो मलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला कि है त। ल, crossing over takes place during which stage of meiosis भनेको छ। अब क्रसिङ ओभर कुन स्टेजमा हुन्छ मियोसिसको? अब हजुरले मियोसिसको प्रोफेज वानमा हुन्छ है त। केमा हुन्छ अरे? प्रोफेज वानमा हुन्छ। अब प्रोफेज वानको पनि कुन स्टेजमा हुन्छ भन्ने कुरा हो। अब यसको जे पनि हुनसक्छ क्वेसन है। Leptotene, zygotene, pachytene, diplotene, diakinesis. Pachytene. अब हजुरको क्वेसन कुन थियो आज? प्रोफेज वान थियो है, धेरै इजी भयो। ल, the main polysaccharide present in glucose, sorry glycogen. ग्लाइकोजिनमा कुन चाहिँ main polysaccharide present in glycogen भनेको छ? The main मोनोसेक्राइडै भनौँ है, मोनोसेक्राइड। अब यति बुझ्नु हजुरले क्वेसनको कन्सेप्टमा आएको छ यो क्वेसन। हजुरले के बुझ्नु पर्यो भन्दाखेरि ग्लाइकोजिनको मोनोमर युनिट भनेको के हो? बिटा डी ग्लुकोज हो, बिटा होइन सरी अल्फा डी ग्लुकोज हो, अल्फा डी ग्लुकोज हो है, सरी अल्फा डी ग्लुकोज हो। त्यसैले गर्दाखेरि ग्लाइकोजिनको युनिट भनेको कहीँ न कहीँ ग्लुकोज हो। अब हजुरलाई क्वेसन जे पनि सोधे होला, ग्लुकोजबाट ग्लाइकोजिन अथवा ग्लाइकोजिनबाट ग्लुकोज जे होस्, तर यही कन्सेप्टमा बनेको थियो क्वेसन है त। ग्लाइकोजिनको मोनोमर युनिट भनेको अल्फा डी ग्लुकोज। ग्लाइकोजिन र हजुरलाई थाहा छ नि होइन, प्लान्टको के हो? ल छोडिदिनु, त्यो कुरै नगरौँ। तर सेलुलोज चाहिँ बिटा डी ग्लुकोज हो, बुझ्नुभयो नि। स्टार्च र ग्लाइकोजिन चाहिँ alpha. The number of double bond in the unsaturated fatty acid. Unsaturated fat भन्ने बित्तिकै भनेको डबल बोन्ड एउटाभन्दा बेसी हुनुपर्छ, more than one double bond, always one or more than one. ल अप्सन बी है त। हेर्नुहोस् त, अब यस्तै क्वेसन पहिला पनि आएको थियो कि यो ओलिक एसिड भनेर हजुरले हेर्नु त, योभन्दा अगाडिको क्वेसन कम्पेरिजन गर्नुहोस् कि क्वेसन रिपिट भएको छ उस्तै उस्तै। ल, अब अर्को भनेको Turner syndrome is characterize which of the following karyotype भनेको छ। अब टर्नर सिन्ड्रोम भनेको के हो थाहा छ? 45 ब्राकेटमा XO लेख्न पाइन्छ अथवा 44 प्लस XO हो कि। यदि ब्राकेटमा भनेको इन्क्लुड छ अलरेडी भने, यदि ब्राकेटमा प्लसमा छ भने 44 प्लस XO हान्नुपर्छ। ल, the nucleolus is in a cell is primary help in ribosome synthesis है। न्युक्लियस र न्युक्लियसभित्र न्युक्लियोलस हुन्छ कि। Bryophyta differ from Pteridophyta, again यो क्वेसन फेरि आएको छ, हेर्नुहोस् त अगाडि बिडिएस र एमबिबिएसमा यो कुनैमा आएको छ। Bryophyta differ from Pteridophyta in having भनेको छ। अब ब्रायोफाइटाबाट टेरिडोफाइटामा जब गइन्छ नि, अथवा एल्गीबाट ब्रायोफाइटा टेरिडोफाइटा जिम्नोस्पर्मतिर गइन्छ, एन्जियोस्पर्ममा गइन्छ, यो भनेको के भन्दाखेरि यता डोमिनेन्ट चाहिँ ग्यामेटोफाइट हुन्छ अनि उता डोमिनेन्ट के हुन्छ? स्पोरोफाइट हुन्छ कि, बुझ्नुभयो। अब ब्रायोफाइटामा डन भनेको ग्यामेटोफाइट नै हो कि, डन भनेको को अरे? ग्यामेटोफाइट हो। भनेपछि ब्रायोफाइटामा ग्यामेटोफाइट के डिपेन्डेन्ट हुन्छ त? डिपेन्डेन्ट ग्यामेटोफाइट जेनेरेसन हो। कुन चाहिँ डिपेन्डेन्ट? ल स्पोरोफाइट चाहिँ डिपेन्डेन्ट हुन्छ है त। स्पोरोफाइट डिपेन्डेन्ट हुन्छ अन ग्यामेटोफाइट, किनकि ग्यामेटोफाइट डन हो। ल, which of the following is the edaphic factor affecting organism? के हो? सोइलको पिएच हो। इडियाफिक भनेको सोइल है त। Where are the motor cells bulliform cell primary present in the plant भनेको छ। यो के लिफमै हुन्छ, अफकोर्स लिफमै, लिफको डोर्सलमा हुन्छ है त, अथवा अप्परमा। Who is credited with the discovery of cell theory भनेको छ। सेल थ्योरीको डिस्कभरीको क्रेडिट कसलाई जान्छ? स्क्लेडियन एन्ड स्वानलाई जान्छ है त। सेल कसले डिस्कभर गरेको थियो? रोबर्ट हुक थियो, तर सेल थ्योरी चाहिँ कसले हो? एमजे स्क्लेडियन र थियोडर स्वान है, हजुरले पढ्नुभयो होला बोटानिस्ट र। अनि ल, a hydrolytic enzyme is primary present in the which the following cell organelle भनेको छ। कहाँ प्रेजेन्ट हुन्छ भनेको छ? लाइसोसोम है, डाउटै छैन, हाइड्रोलाइटिक इन्जाइम पढ्नु भएको छ। The phenotypic ratio obtained in dihybrid cross according to Mendel is भनेको छ। मेन्डलको अकर्डिङ डाइहाइब्रिड क्रसको रेसियो के हो? फिनोटाइप भनेको छ, जिनोटाइप होइन। 9:3:3:1 हो त, हो है त, 9:3:1 हो। जिनोटाइप भइदिएको धेरै लङ लङ हुन्थ्यो, 1:2:1, 1 is to त्यो 2:2:4 त्यो वाला हुन्छ है त, पर्दैन यो छोडिदिनुहोस्। Which gas was least abundant in the primitive atmosphere of the earth? अर्थमा कुन चाहिँ ग्यास प्रिमिटिभमा थियो अथवा कुन चाहिँ ग्यास एकदम एब्सेन्ट थियो भन्दा पनि हुन्छ कि। स्टार्टिङमा अक्सिजन थिएन नि त, त्यसैले यसको एन्सर अक्सिजन हुन्छ। लिस्ट भनेको छ, पढ्नु भएको नि क्वेसन राम्रोसँग। Which process converts atmospheric nitrogen to the usable form for plants, that is called nitrogen fixation. बुझ्नुभयो नि। Which of the following ecological pyramids is never inverted?
कहिले इनर्जीको पिरामिड कहिले पनि इन्भर्ट हुँदैन, किनकि ट्रपिक लेभल अनुसार इक्वल इनर्जी के हुन्छ? डिक्रिज हुन्छ है त। 10% रुल पढ्नु भयो होला। Colour blindness is inherited which type of chromosome भनेको छ। ल which type of inheritance भनौँ है, इनहेरिटेन्स। ल यो चाहिँ के हुन्छ? एक्स लिङ्क हुन्छ। अब सीमा मेबी डोमिनेन्ट थियो कि रिसेसिभ थियो, कि त डोमिनेन्ट कि त रिसेसिभ अप्सन होला। यसको एन्सर रिसेसिभ हुन्छ है त, रिसेसिभ, एक्स लिङ्क रिसेसिभ जसले हाल्छ त्यसको एन्सर करेक्ट छ। Which plant hormone is use to induce parthenocarpy? पार्थेनोकार्पीमा कुन चाहिँ युज हुन्छ? पार्थेनोकार्पी भनेको थाहा छ है, सिडलेस फ्रुटहरू बनाउन, सिडलेस फ्रुट्सहरू बनाउन युज हुन्छ, पार्थेनोकार्पी गर्नुपर्छ। यसको लागि कुन हर्मोन युज हुन्छ? यसको लागि युज हुने हर्मोन भनेको अक्सिन हो। ल, डिफिसियन्सी अफ which element अथवा hormone causes pernicious anaemia? Vitamin B12 थाहा होला नि। भिटामिन B12 भनेको के हो? साइनोकोबालामाइन। अब हजुरले जान्नुपर्छ कि साइनोकोबालामाइन। ल साइनो पर्दैन, मिथाइल साइनो जे पनि होस्, कोबाल अमाइन। ल कोबालामाइन चाहिँ कोबाल्ट छ कि? कोबाल्ट छ, यसमा झुकिनुहुन्छ र? म्याङ्गानिज होइन, कोबाल्ट, कोबाल्ट है त। त्यसो भने यसको एन्सर के हुनुभयो? कोबाल्ट हुने भयो। Which type of pollen is adapted for anemophily? Anemophily भनेको वाइन्ड पोलिनेसन्स। अब यसको लागि के हुन्छ? पक्कै पनि वाइन्डको लागि त हेभी भएर त हुन्न नि, लाइट हुनुपर्छ, लाइट हुनु पऱ्यो कि पोलिन किन लाइट हुन्छ, हलुका हुनु पऱ्यो, अनि पो हावाले उडाउँछ नि त, र नन स्टिकी हुनु पऱ्यो। अब यो क्वेसन थोरै चाहिँ कन्ट्रोभर्सियल छ है, मैले जति पनि पाएको छु यसमा अलिक कन्फ्युजन छ। इन भिट्रो फर्टिलाइजेसनमा embryo is usually transport to the uterus with which stage भनेको छ। यसको एन्सर 32 सेल स्टेज हो। अब 64 पनि हुनसक्छ, मलाई थाहा छैन, अप्सन मलाई प्रोपरली थाहा भएन, तर यो बाहेक क्वेसन फरक पनि हुनसक्छ। प्लिज कमेन्ट गर्नुहोला, कमेन्टमा भन्नुहोला दाइ यो हजुरले भनेको यो होइन, 90 नम्बरको क्वेसन यो थियो भनेर मलाई कमेन्ट गरिदिनु होला है त। Which enzyme is responsible for formation of DNA? DNA बनाउन कुन इन्जाइम युज हुन्छ? Obviously DNA polymerase. Adenine 30% भने साइटोसिन के हुन्छ? A equals to T, G equals to C. अब ए 30 छ भने टी पनि 30 छ, 33 60 भइहाल्यो, बच्यो 40। अब 40 डिभाइड बाई 2 गर्नुहोस् न, 20 भयो, 20। Phosphodiester bond are present in nucleotide, जसले गर्दाखेरि डिएनए एन्टी प्यारल किन हुन्छ? डिएनए एन्टी प्यारल हुन्छ किन? किनकि डिएनएमा फस्फोडाइस्टर बोन्ड हुन्छ। अब हजुरको अप्सनमा यो आएको थियो कि डिएनए आएको थियो, आफै बुझ्नुहोस् है त। The endosperm of Pinus भनेको छ। अब धेरैले इन्डोस्पर्म भनेको 3N triploid हुन्छ भने हतार नगर्नुहोस्, ट्रिप्लोइड होइन, फर्टिलाइजेसन पछि भइदिएको ट्रिप्लोइड हुन्थ्यो, तर फर्टिलाइजेसन अगाडि हुन्छ कि, त्यसैले it is gametophyte is equivalent to the endosperm. Haploid and formed before fertilization is the correct answer. The use of renewable source of energy helps decrease global warming by decrease production of greenhouse gas. अब टेरिडोफाइट के हुन्छ? होमोस्पोरस पनि हुन्छ, हेटेरोस्पोरस पनि हुन्छ, बोथ हुन्छ एन्सर त। यसको एन्सर बोथ हो, किन भन्दाखेरि होमोस्पोरस भनेको मोस्ट टेरिडोफाइट फर्नहरू भए, हेटेरोस्पोरस भनेको सेलाजिनेला, सञ्जीवनी बुटी है त, सेलाजिनेला। मैले पढाएको छु कति राम्रोसँग, मैले पहिले इभन सेल डिभिजन पनि पढाएको छु, मैले त्यो सेल डिभिजन एउटै च्याप्टरबाट पढाएको दुईवटा क्वेसन आइरहेछ कि। ल, Azolla has a symbiotic relationship with which organism भनेको छ। अब यसको एन्सर त नझुकिनु होला है, यसको एन्सर के हो? एजोला भनेको एनाबिना हुन्छ है त, एनाबिनासँग सिम्बायोटिक रिलेसनसिप हुन्छ, दुवैतिर फाइदा हुने कि प्लस प्लस, बुझ्नुभयो नि। अनि यसले के गर्छ? नाइट्रोजन फिक्सेसन गर्न हेल्प गर्छ। के गर्छ? Nitrogen fixation. ह्यान्डराइटिङलाई चाहिँ पुरै इग्नोर गर्नुहोस् है। Middle lamella is in the plant is compose of पेक्टिनले बनेको हुन्छ। अब मेन भनेको पेक्टेट भन्नुहोस् है, पेक्टेट। ल, क्याल्सियम एन्ड म्याग्नेसियम पेक्टेटले बनेको हुन्छ, यो कुरा बुझ्नु होला। अब highly reduce stem is found in, highly reduce stem के हुन्छ? बल्ब भन्छ। बल्बको इक्जाम्पल के हो? ओनियन। ल, movements of plants in response to hard surface, surface अनुसार मुभमेन्ट अफ प्लान्ट भयो भने के हुन्छ भनेको छ। Mainly movement of plant in response to hard surface अथवा टच भन्न खोज्या है, थिग्मोट्रोपिजम। ल, यो भेसिकुलर आर्बस्कुलर माइक्रोराइजा कति गाह्रो नाम हो भगवान्। भिएएम मेनली हेल्प्स इन, यसको एन्सर के चाहिँ फस्फोरस फिक्सेसन हुन्छ है, फस्फोरस अपटेक गर्न चाहिँ हेल्प गर्छ है भिएमले। ल, यो कुरा जान्नु होला। अनि यो क्वेसन हेर्नु त, यो क्वेसन म आफै सरप्राइज छु, खै अब यस्तो पाएँ मैले क्वेसन, यो हो कि होइन मलाई पनि थाहा छैन। यसको एन्सर चाहिँ अब बेसल मिडिया केले बनेको हुन्छ? सल्ट, कार्बन सोर्स, भिटामिन्स र ग्रोथ फ्याक्टरले बनेको हुन्छ। अब यो क्वेसन कमेन्ट गर्नु होला, यो क्वेसन थियो कि थिएन, अब मैले कहीँ देखेको थिएँ त्यही भएर अब मलाई पठाएको थिएँ है, अथवा क्वेसन फरक हो कि के हो मलाई थाहा भएन। अब यो चाहिँ यो एन्सर अनुसार यही हुनुपर्छ क्वेसन अनुसार त। अनि अनि question number 32, if a cell have 16 chromosome in G1 phase, how many chromatid will be in the metaphase भनेको छ। यसको एन्सर चाहिँ 16 into 2 32 हुन्छ है त। ल, which type of wood has annual ring best भनेको छ। अब सफ्ट वुड हो यसको एन्सर है। ल भेरिफाई गर्नुहोस् है, क्वेसन र अप्सनहरू फरक पनि हुनसक्छ कि, अब अप्सनहरू हजुरको त्यहाँ कोही इक्जाममा आएको फरक होला, त्यही भएर मलाई चाहिँ अब यहाँ अब कुन डिफ्युज वुड थियो कि के हो थियो अब थाहै छैन मलाई, अब मैले यही अप्सन पाएँ है त। ल 33वटा क्वेसन मैले गराएको छु, बाँकी 7वटा क्वेसन चाहिँ कमेन्ट बक्स गर्नु, कमेन्ट गर्नु होला। ल यो भन्छु म। अनि यो भिडियो जे छ नि अब यसमा मैले के भन्नु खोजेँ भन्दाखेरि क्वेसनहरू रिपिट भएको जस्तो एउटा पर्निसियस एनिमियाको हेर्नुहोस् त, हेर्नुहोस् म के के रिपिट भएको छ पहिला जस्तो भनिदिन्छु कि, त्यही भएर पहिला क्वेसन हेर्न आवश्यक छ। ल यो पनि हेर्नुहोस्। अनि त्यसपछि यो त होइन, रोक्नुहोस्, यो हेर्नुहोस् त पर्निसियस एनिमिया अस्ति पेराइटल सेलले निकाल्छ क्यास्ट्रोइन्सी फ्याक्टर थियो, आज कोबाल्टको कुरा छ है। हेर्नु त के फरक भयो यो भन्नुहोस् त मलाई आफै। अब यस्तै छ कि क्वेसन यस्तै आएको छ, यी एमोनिफिकेसन थियो अनि अहिले नाइट्रोफिकेसन छ, क्वेसन त आयो नि, रेसियो रेसियो आएको थियो, के छ फरक भन्नुहोस् त? केही छ क्वेसन फरक? यो सेम हेर्नुहोस् त, उही कन्सेप्टमा आएको छ। ल यो हेर्नुहोस्, अब के भनौँ मैले, त्यही भएर पढ्नुपर्छ। यो प्याकेटिनको अलिक कन्सेप्ट थियो एमबिबिएसको इक्जाममा। ल ठिक छ। ल यो भिडियो मैले बनाउन चाहिँ सम्भव भएँ है, चाँडै सम्भव, अरूभन्दा अगाडि नै बनाएको छु मैले भिडियो यो। किन थाहा छ? किन भन्दाखेरि म स्पेसल साउट आउट गर्न चाहन्छु दुईवटा मेम्बरलाई है। दुईवटा मेम्बर भन्दाखेरि एउटा भाइ हुनुहुन्छ प्रशान्त भाइ है, प्रशान्त भाइले एकदम हेल्प गर्नुभएको छ। अनि एउटा बहिनी हुनुहुन्छ है त, सुकयाना बहिनी है त, सुकयाना श्रेष्ठ बहिनी हुनुहुन्छ। ल उहाँ दुइटाले गर्दाखेरि चाहिँ मैले यो भिडियो बनाउन सम्भव भएँ है। स्पेसल thanks चाहिँ उहाँहरूलाई भन्न चाहन्छु। त्यसपछि अरूजनालाई पनि हेल्प गर्नुभएको छ है। मैले अब नामै त्यति धेरै ट्याक्क रिकल भएन मलाई को को हुनुहुन्छ, जे होस् मलाई क्वेसन पठाइराख्नु भएको छ बहिनीहरूले। अब मैले त्यो यसले पठायो उसले पठायो भन्नुभन्दा पनि है। ल ठिक छ, राम्रोसँग दिनु, कस्तो भएको छ हजुरले आफ्नो नम्बर चाहिँ हजुरले कति आएको छ त्यो चाहिँ भन्नु होला है त। ल यति नै हो। ल।